हिजो डबल डिजिटमा घटेको बजार आज नाम मात्रले घटेछ। फेरि पनि माफ पाऊँ, हिजो पनि मैले भिडियो बनाउन पाइनँ र भोलि पनि प्रयास गरेर पनि सम्भावना अलिकति कमै छ, म केहीमा व्यस्त भएको कारणले गर्दाखेरि आज मैले टाइममै भिडियो लिएर आएको छु। अब आज मार्केट घटे पनि त्यसमा के राम्रा अथवा आशलाग्दा कुरा र के चाहिँ अलिक डराउनु पर्ने कुराहरू मैले मार्केटको आजको बिहेभियरमा देखेँ, त्यो कुरा पनि म छलफल गरि नै हाल्छु। र सधैँ जस्तै यो डिस्क्लेमर पहिले, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। अर्को कुरा चाहिँ सधैँ जस्तै आजको पनि फरवर्ड सधैँ जस्तै हुन्छ, नेप्सेको एनालिसिस, केही सेक्टरको मेबी अल सेक्टर र केही सेक्टरको एनालिसिस र तपाईँले सोधेकै एक दुईवटा स्टकको पनि एनालिसिस हामी गरौँला। सबभन्दा पहिले हामी सिधै नेप्सेको वेबसाइटमा गयौँ र आज चाहिँ 1.64 अङ्कले मात्रै नेप्से घट्यो, त्यो भनेको 0.06% हो। र आज टर्नओभर पनि घटेको छ। तपाईँले यहाँ डेट वाइज इन्डिसेस हेर्नुभयो भने यहाँ जस्तो यो दिन अलिकति घट्यो, फेरि हिजो डबल डिजिटले बढ्दाखेरि अलिकति बढ्यो, आज फेरि थोरैले घट्दाखेरि चाहिँ अलिकति घट्यो। र जेनरली चाहिँ यसरी प्राइस अथवा इन्डेक्स घटेको बेलामा टर्नओभर घटेको राम्रै हो भनेर जेनरली भनिन्छ, तर त्यसका पनि हाँगा बिगा अथवा सपोर्टहरूको कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र आजको बजार बिहान एकदम ठुलै अङ्कको गिरावट साथ बजार खुलेको थियो, त्यो तपाईँले याद गरिहाल्नुभयो। त्यसपछि एकदमै मजाले बढ्ने जस्तो देखायो अथवा 2700 भन्दा माथि नै पुग्यो, तर त्यसपछि यसलाई म लगातार घटेको नै भन्छु। यो अलिकति थोरै रिकभर गर्न खोजेर मैले भनिरहेको 2680को बिन्दुभन्दा माथि पुग्यो। यदि 2680को बिन्दुभन्दा तल आएको भए पनि अब लगभग 30भन्दा तल चाहिँ आउँदैन 2630भन्दा भनेर अहिले पनि विचार चाहिँ गरिएको छ। तर अब मार्केटलाई यसै चाहिँ भन्न सकिँदैन, त्यसले गर्दा अब त्यही हो, प्रेडिक्सन भन्दा पनि प्रिपेरेसनमा याद गर्नुपर्ने हुन्छ। र अहिले हामी टेक्निकल चार्टमा यसका केही स्ट्रेन्थ अथवा विकनेसहरू हामी हेरौँला। र आज एडभान्स भनेको बढ्ने 113वटा, घट्ने 134वटा रहेछन् भने अनचेन्ज 13वटा रहेछन्, लगभग बराबरै भन्नु पनि सकियो। अब हामी 5%भन्दा माथि बढेका हेर्दाखेरि जम्मा 6वटा मात्रै देख्न आए र सबै पुराना बिएचडिसी, सियुआरबिएल, एकेजेसिएल, एसएमएचएल, एसएमएच, केडिएल सबै पुराना, त्यसमा चाहिँ 4वटा मात्रै सर्किटै लाग्यो। अब यो एकेजेसिएलको चाहिँ स्टोरी खतरै छ, मैले पनि धेरैपल्ट यसको हेरिसकेको हो, तर यसमा रिस्क भन्दा भन्दै बढेर यहाँसम्म पुग्यो। फन्डामेन्टली खासै राम्रो नभए पनि कोर बिएलको पनि त्यही हो। त्यसले गर्दाखेरि कहिले कहिले चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ कुनै कुराले पनि कति बढ्ला भनेर। र अब घट्नेमा चाहिँ आज 5%भन्दा माथि घट्ने कुनै पनि छैन भनेर मैले भन्न सकेँ। र अब एउटा यो 5%भन्दा माथि घटेको त म्युचुअल फन्ड हो, अरू तलमा अब त्यही रावा, जिएलबिएसएल, डिएचएल यिनीहरू अलिअलि घटेका आएछन्। टप टर्न ओभरमा एकेजेसिएल नै छ 80 करोड, हेर्नु त कति धेरै ट्रान्जेक्सन भएको। एसवाई प्यानल पनि 60 करोड, तर यसको प्राइस चाहिँ आज यो सायद घटेकै हुनसक्छ। अनि राधी पनि 26 करोड राम्रै छ, सेल 25 करोड, बन्दीपुर पनि 20 करोड। भनेपछि टर्नओभरमा चाहिँ नयाँ नै देखिए, तर टप गेनरमा चाहिँ नयाँहरू डिसअपियर भए भनेर हामीले भन्न सक्यौँ। टप भोल्युममा पनि एकेजेसिएल नै आएछ भनेपछि यसको कारोबार एकदमै धेरै भएको भन्ने बुझ्यो। एसएसएचएल पनि भोल्युममा चाहिँ आएछ, तर यो चाहिँ अलिकति घट्दो क्रममा भयो जस्तो लागिरहेको थियो। एचडिएसपी एचपिसी पनि आज चाहिँ भोल्युम चाहिँ धेरै भएछ, पिपिएल पनि भोल्युममा आएछ। टप ट्रान्जेक्सन प्रायः नयाँ हुन्छन्, तर एकेजेसिएलले चाहिँ हरेकतिर बाजी मारेछ, त्यसले गर्दा फेरि एकेजेसिएल भनेर तपाईँले सोध्नुभएको छ। अहिले हामी टेक्निकल चार्ट पनि हेरौँला। र अरू चाहिँ अब यो नयाँहरूको यो दुईवटा नयाँ तिनवटा नयाँको चाहिँ मान्छेले 10 किता पनि नबेचेको अवस्थामा अब घट्न थालेपछि बेचेको हुनसक्छ। र आजको टोटल ट्रान्जेक्सन 80,422, त्यो भनेको ठिकै मात्रै हो, 1 लाखभन्दा माथि हुन थालिसकेको ट्रान्जेक्सन। तर 7 अर्बभन्दा बढीको कारोबार भनेको चाहिँ हाम्रो नेपालको मार्केटमा राम्रै कारोबार हो, थोरै भन्न चाहिँ मिल्दैन भन्छु है मैले। अब हामी सधैँ जस्तै सेक्टर हेर्दाखेरि कुन सेक्टरले आज ओहो केही त ग्रिन त रहेछन्, सो ट्रेडिङ ग्रिन छ, नन लाइफ सबभन्दा राम्रो बढेको चाहिँ फाइनेन्स इन्डेक्स रहेछ। ओके ल, फाइनेन्समा कुन कुन बढ्यो त्यो पनि हामी हेरौँ। फन्डामेन्टल राम्रो भएका बढे कि रिलेटिभली प्लेयरले चलाउने बढे भन्दाखेरि लगभग मिक्स नै छ। एक नम्बरमा एनएफएस बढेछ, यसको विषयमा धेरै कुरा नगरौँ। दुई पेज नै बढेको छ यस्तो मजाले। र घट्नेमा जम्मा 4वटा घट्ने चाहिँ कस्ता आएछन् त भन्दाखेरि बिएफसी, जिएफसी, सिएफसिएल, जेएफएल ठिकै खासै नराम्रो घटेका होइनन्, त्यस्तो खालको कुनै यसबाट घटेका र बढेका केही निकाल्न सकेन। डेभलपमेन्ट ब्याङ्क पनि थोरै बढेछ, इन्भेस्टमेन्ट बढ्यो, ब्याङ्किङ 0.33ले घट्यो भने हाइड्रो पावर ठिकै छ, राम्रै बढेको छ, त्यति भनेको अहिले घट्दो मार्केटमा।
अब हामी सबभन्दा पहिले जान्छौँ नेप्सेमा। मैले 80 नै 80का चारवटा मैले भनिहालेँ, एक दुई अङ्क तलमाथि भयो भने हामीले सम्झिनको लागि हो। र यो चाहिँ लाइन कोरेर ल्याएर यो ट्रेन्ड लाइन तपाईँले सम्झिनु भएकै होला होइन, माथि पनि यस्तै ट्रेन्ड लाइन कोर्न सकिन्छ। अर्को नयाँ ट्रेन्ड लाइन यहाँ भएको थियो र अहिले मार्केट झर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेर तल आयो र यो 2680को जुन लाइन थियो त्यसलाई पनि डे टाइममा भन्दा पनि अथवा ओपन हुँदैखेरि यत्रो तल ओपन भएको थियो, तर 2680लाई जितेर 2681मा गएर बस्यो। हिजोभन्दा थोरै लो भए तापनि त्यही लाइनमा बसेको भनेर चाहिँ हामी क्लियरली भन्न सक्छौँ। र यो क्यान्डलको आधारमा के बनाउने त भन्दाखेरि अब यो अलिकति यत्रो घटेको बेला यस्तो क्यान्डल बन्नु कतै इन्भर्टेड ह्यामर हो त भनेर पनि हामीले अलिकति भन्न चाहिँ सक्छौँ। तर अब यसको बडी निकै नै ठुलो भयो, अब यतिको बडी यहाँतिरको बडी थियो भने चाहिँ भनिन्थ्यो, तैपनि कहिले कहिले यस्तो यतिको अवस्थामा पनि मार्केट चाहिँ फर्केर माथि गएको थुप्रै रेकर्डहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले यसैका आधारमा पनि मार्केट फर्केर जान सक्छ, यो इन्भर्टेड ह्यामर नै हो भन्ने टाइपले पनि हामीले कुरा चाहिँ गर्न सक्छौँ। तर अहिले नै यो माहौल हेर्दाखेरि त्यति भनिहाल्ने कि होइन कि भन्ने चाहिँ लाग्छ। र हेर्नु नि भोल्युम लगातार घट्दो नै छ, अब आज पनि घटेकै छ। अब यो घटे पनि ग्रिन क्यान्डल किन भन्ने चाहिँ नसोध्नु होला अब होइन। अब आजको नराम्रो पक्ष चाहिँ के छ भने हिजोको लोभन्दा धेरै तलसम्म पुग्यो अथवा सुरु नै त्यहाँ भयो र हिजोको हाईभन्दा तल नै आज बस्यो। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने यसरी यो डाउनै हो है, माथिबाट पनि डाउन हो र यतैबाट हेर्नुभयो भने पनि यो ट्रेन्ड चाहिँ एकदमै डाउन ट्रेन्ड नै छ क्या। सो ल हेर्नु त यसरी चाहिँ डाउन ट्रेन्ड छ। त्यो भएकोले गर्दाखेरि हामीले हतार गर्ने किन्नलाई, एटलिस्ट किन्नलाई हतार गर्ने अवस्था चाहिँ म यतिले पनि छैन नै भन्छु। र भोलि यहाँबाट फर्किने सम्भावना हुँदाहुँदै पनि भोलि फर्केर पनि के त भन्दाखेरि योको हाईलाई चाहिँ ब्रेकआउट दिनै पर्यो क्या, 2702 भन्दा माथि चाहिँ जानै पर्यो। 2702 भन्दा माथि गयो भने चाहिँ अनि यसले चाहिँ यो हायर लो, जस्तो यो लो थियो, यो लो पछिको अब यो लो हायर लो बनायो भन्नुपर्छ। र होइन भोलि फेरि यो ट्रेन्ड लाइनलाई पनि भत्काएर तलतिर आयो भने त यसले लोवर लो खोजेको त होइन भनेर हामीले डराउनु पर्ने हुन्छ। तर अब त्यही हो, फेरि यहाँसम्म त हामी भनौँ न 2486तिर त हामी बसेको, अझ 2480तिर त हेरेर बसेको मान्छेलाई अब यो यत्रो 200 अङ्क माथि हुँदाखेरि डराउनु त हो त भन्ने चाहिँ हो। तर अब यस्तो बेलामा चाहिँ अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ, किनकि प्रिपेरेसनको कुरा छ। अब हामी एकपल्ट यो हाम्रो फेभरेट इन्डिकेटर पनि लगाउँ अनि केही कुरा गर्न सकिन्छ कि। अब फेभरेट इन्डिकेटरको अघि मैले यहाँ अब लाइन कोरेको थिएँ होइन, मजाले यो डाउन ट्रेन्ड नै हो, हरियो क्यान्डलबाट नझुकिनु होला, डाउन नै छ होइन। र आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिडवाइनभन्दा तल आइसक्यो भनिसकेपछि त झन् यो त अप्ठ्यारो देखियो। अब भोलिका दिनमा क्यान्डल बनेर यो ट्रेन्ड लाइनभन्दा माथि गयो भने अनि हामी फेरि राम्रो हुन थालेको हो त भनेर कुरा गर्छौँ। तर आजैले चाहिँ मैले त्यस्तो राम्रो भन्न सकिनँ। र आरएसआई ट्रेन्डिङ जोनमै छ 50तिर, तर तलतिर झर्दैछ। एमएसिडीले बकाइदा सेल सिग्नल दिएको पनि 3 दिन भइसक्यो। अब यो अवस्थामा चाहिँ यो प्योरली पर्ख र हेर बाहेक केही होइन। र मैले चाहिँ तपाईँलाई अथवा मेरो चाहिँ धारणा अथवा मेरो विचार चाहिँ तपाईँलाई भन्नु पऱ्यो भने नाफा भएका स्टक बेची नै हाल्ने हो, जहिले पनि त्यो मैले भनिराखेको हुन्छु। र किन्नलाई चाहिँ बरु पैसा साँचेर बस्ने, किनि नहाल्ने, किनभने भोलि योभन्दा सस्तोमा पाउँछ जस्तो माहौल बनेको बेला किन किन्ने, आफूसित भएको पैसा धेरै नचिलाओस्। किन मैले त्यो भनिरहेको छु भने मैले पनि पहिले पहिले पैसा खातामा देखेपछि अथवा ब्रोकरको लेजरमा पैसा देखेपछि हतार हतार किनिहाल्ने, फेरि छुटिन्छ कि भनेर, त्यो एकदमै रिस्की रहेछ। त्यसले गर्दाखेरि आनन्दले बरु वाच गरेर बस्न सकिन्छ। अब सेक्टर हेर्दाखेरि सधैँ जस्तै गरौँ, अब राम्रो गर्ने सेक्टरबाटै सुरुवात गरौँ। सबभन्दा राम्रो गर्ने आजको भनेको फाइनान्स। फाइनान्स हेर्नुभयो भने अब यहाँ फाइनान्समा कुन कुन बढे भन्ने कुरा अघि हामीले हेऱ्यौँ जस्तो लाग्छ मलाई, लाग्न चाहिँ होइन। अब फाइनान्सको चाहिँ अलिकति मलाई चाहिँ चार्ट चाहिँ राम्रो लाग्यो। त्यसको कारण चाहिँ तपाईँलाई म स्पष्टसँग के भन्न सक्छु भने यो बोलिङ्गर ब्यान्डको मिडब्यान्डभन्दा तल झर्न सकेको छैन। आज बुलिस क्यान्डल बनेको छ, भोल्युम चाहिँ कम छ। अब आरएसआई तल भनौँ न, तल भनेको 53तिर आइसक्यो, आरएसआई फेरि माथितिर गरेर झन् 56तिर पुगिसक्यो। तर यहाँ चाहिँ सेल सिग्नल छ है एमएसिडीमा, किनभने एमएसिडी अलिकति ल्यागिङ हुन्छ। र अब तपाईँले हेर्नु भने यो ट्रेन्ड लाइनभन्दा तल नै आजको क्यान्डल सस्टेन भएको छ, ग्रिन नै भयो भने। त्यसले गर्दा भोलि चाहिँ हामीले हेर्ने भनेको के भने अलिकति राम्रो चाहिँ देखियो, तर राम्रो देखिएको भए तापनि भोलि हामीले हेर्ने के हो भने यही ट्रेन्ड लाइनभन्दा माथि क्यान्डल बन्छ कि बन्दैन त्यसैलाई हेर्ने भनेको यहाँबाट सुरु भएर माथितिर जान्छ कि यहाँबाट सुरु भएर तलतिर जान्छ, त्यसलाई हेरेर चाहिँ हामीले डिसिजन लिन सकिन्छ। तर फेरि कुरो चाहिँ स्टक बेसिसमा चाहिँ बेसी फोकस गर्ने, यसले चाहिँ एउटा ट्रेन्ड मात्रै पत्ता लगाउने हो भनेर चाहिँ मैले भनिराखेको हुन्छु।
र अर्को दोस्रो बढ्ने भनेको हाइड्रो पावर। हाइड्रो पावर त अब बढ्नै पर्ने हो होइन। हाइड्रो पावर पनि यहाँ हेर्नु त एमएसिडीले सेल सिग्नल दिनै लगभग दिइसक्यो भन्ने जस्तो छ। अब यहाँ एउटा चाहिँ आजको तल झरिरहेको अवस्थामा पनि के एउटा आश देखायो भने यो इन्भर्टेड ह्यामर टाइप क्यान्डल बन्यो र यो बोलिङ्गर ब्यान्डको मिडियमभन्दा धेरै माथि नै सस्टेन भएको छ। र कुरो चाहिँ उयो यो इन्भर्टेड ह्यामर टाइप भए तापनि यो भोलि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर जान्छ कि जाँदैन त्यो नै हेर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ यसले लोवर लो बनाउन तलतिर आउन खोजेको हो कि भन्ने हेर्नुपर्ने हुन्छ। अब हायर लो बनाउने हो भने यहाँबाट फर्किन सक्ने पनि सम्भावना छ। आरएसआई चाहिँ एकदमै राम्रै बिन्दुमा छ, 59 भनेको एकदमै राम्रो हो। र यी सबै कुराहरू हेर्दाखेरि चाहिँ ओभरअल मार्केटको सेन्टिमेन्टलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन। होटल एन्ड टुरिज्म रहेछ, त्यसपछि होटलमा कसले बढायो त आज भन्ने कुरा हेर्नु पऱ्यो। केडिएलको एउटा इन्कमको कुरा चाहिँ आएको थियो, रेभेन्यू बढेको भन्ने कुरा, त्यसैका आधारमा केडिएल आज बढेको हुनसक्छ। र अब हामीले हेर्नु त परिहाल्यो होटल। सेल सिग्नल दिन्छु कि भन्दा भन्दै पनि 2 दिन चाहिँ डार्क बारहरू बनिसके हिस्टोग्राममा, आरएसआई पनि 66तिरै छ होइन, यो राम्रै हो। तर होटलमा चाहिँ अलिकति अल टाइम हाईको छेउछाउ पुगेको हुनाले एकदमै पार्टिकुलर स्टक बाहेक चाहिँ अलिकति गाह्रै होला। अब हुन चाहिँ यहाँ एउटा हायर हाई बनाए जस्तो गरेर चाहिँ मजाले यहाँ तपाईँले हेर्नु भने यहाँबाट यस्तो फर्म गरेर यसरी गयो नि त। यो त अब आजको क्यान्डल, सरी आजको क्यान्डल जस्तो बने तापनि यो चाहिँ अलिकति हायर हाई हायर लो बनाएर उँभोतिर जान खोजेको हो कि जस्तो चाहिँ देखिन्छ क्या। त्यसले गर्दाखेरि अब हामी अलिकति हेर्न चाहिँ सक्छौँ, तर अब यो एक खालको अल टाइम हाई टाइप पोइन्टमा भएकोले गर्दाखेरि यहाँ सप्लाई एकदमै आउने सम्भावना छ। त्यसले गर्दा म चाहिँ हो भने एकदमै यसमा चाहिँ होसियारै हुन्छु, म किनिहाल्न चाहिँ जान्छु भन्ने चाहिँ मलाई लागेन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, त्योभन्दा राम्रो त हाइड्रोकै सेक्टर वाइज त चार्ट त हाइड्रोकै राम्रो छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अब यो यही हो कुरो, यो एकदम डाउन ट्रेन्ड आउँदा आउँदै पनि अब यहाँ एक खालको डोजी टाइप क्यान्डल बनाएको छ, एकदम पातलो टाइपको होइन। अब यो भोलि चाहिँ बोलिङ्गर ब्यान्डको मिडवानभन्दा तलतिर झर्छ कि माथितिर जान्छ भन्ने कुरा हेरेर मात्रै यसमा केही कुरा गर्न सकिन्छ। आरएसआई ट्रेन्डिङमै भए पनि तल झर्छ कि जस्तो छ। एमएसिडीले बकाइदा सेल सिग्नल दिएको 3 दिन भइसक्यो भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले नै चाहिँ त्यस्तो चाम आउने जस्तो मैले चाहिँ देखिनँ। इन्भेस्टमेन्ट इन्डेक्स पनि केही न केही ग्रिन भएको रहेछ होइन। घटना चाहिँ कुन घटे हेरौँ, इएनएल एचआरडिसिएल ठिकै छ, सस्ता स्टक घटेछन्, महँगा स्टक चाहिँ बढ्यो होला जस्तो छ। एनआरएन महँगै छ, सिएसडिसी तर महँगो भए पनि यी दुइटै राम्रा स्टक हुन्, राम्रै बढेछन् भनेर चाहिँ मैले भन्न सकेँ। यी सबै जति बढेका छन् राम्रा नै स्टक हुन् र त्यसले गर्दाखेरि अब हामी हेरौँ इन्भेस्टमेन्ट। खासै नेप्सेकोसित अरूको चार्ट फरक छैन भनेको सेक्टरहरू पनि नेप्से जस्तै गरेर पर्फर्म गरिरहेछन्, हेर्नु त तल। अनि अब उयो यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल क्यान्डल आइसकेको छ, यस्तो ट्रेन्ड लाइनमा तलतिरै झर्दैछ। अब यो क्यान्डल सरी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर अर्को नबनेसम्म हामी अहिले यसमा खासै ध्यान इन्भेस्टमेन्टमा पनि दिएनौँ, सेक्टरकै आधारमा कुरा गर्ने हो भने। त्यसपछि पोजिटिभ नन लाइफ पनि पोजिटिभ छ। नन लाइफको कुरा अब धेरै दोहोऱ्याउनु भन्दा नदोहोऱ्याउँदा पनि दोहोऱ्याउनु पर्ने हुन्छ। यसमा धेरै घटेकोले गर्दा पनि अलिकति बढ्ने चाहिँ राम्रै, हेर्नु त यति माथि छ नि त यसको ग्याप, त्यसले गर्दाखेरि अब यो त बढ्ने अपर्च्युनिटी छ। तर पनि अब यसमा अलिक सेन्टिमेन्ट बिग्रेको छ क्या। अब नेपालमा कहिले के हुन्छ, कति क्लेम आउने हो भन्ने जस्तो धेरै समूहहरूले त्यो कुरा गर्नुहुन्छ मसित भेट्दा पनि। त्यसले गर्दा चाहिँ अलिकति हेर्नु त भोल्युम पनि एकदमै कम आएको छ। यसमा अलिकति मेरो विचारमा तपाईँ हामी रिटेलरले चाहिँ केही कुनै इन्साइडर इन्फर्मेसन छ भने अलग्गै कुरा हो, नत्र भने चाहिँ यसमा लगानी गर्न चाहिँ त्यति मैले ठिक देखिनँ। माइक्रो फाइनेन्स बरु माइक्रोमा यो रेड नै भए तापनि कहिले कहिले कस्तो हुन्छ भने जस्तो यहाँ गएर माइक्रो हेऱ्यो भने 21वटा बढेका छन् हेर्नु त। त्यसले गर्दा माइक्रो अब ठुलै 50वटा कम्पनी छन्, अनि यो बिचमा चाहिँ हामीले कुनै कुनै लिएर त्यसबाट कमाउन सक्ने अवस्था चाहिँ हुन्छ। तपाईँले हेर्नु भने राम्रै बढाएको छ, 2% छेउछाउ मात्रै नै बढेको रहेछ होइन। एलबिसिएल आरएसडिसी छन्, अब यो त 3 पेजमा राम्रै बढेका छन्। त्यसले गर्दा यिनीहरूमा चाहिँ हामीले अलिकति स्टकमा सेलेक्टिभ भयौँ भने चाहिँ जहिले पनि कमाइन्छ हाइड्रो र यसमा। तर अब अहिले चाहिँ यो चार्ट हेर्दाखेरि चाहिँ अझै घट्ने जस्तो देखियो। अब घटेर चाहिँ कहाँसम्म आरएसआई जाला, 32-33तिर आउँछ कि पर्खेर बसौँ। यहाँ पनि सेल सिग्नल छ, यहाँ पनि घट्दैछ, सायद यो लोवर बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा चाहिँ यसले सपोर्ट लिने हो कि। अब एक खालको इन्भर्टेड ह्यामर टाइप बियरिसै क्यान्डल भए पनि बनेको छ, अब यसले फर्किन सक्छ कि भन्ने चाहिँ तपाईँले एउटा सोच्न चाहिँ सक्नुहुन्छ होइन। तर अब त्यसलाई चाहिँ अब भोलिको दिनमा कहाँबाट सुरु भएर कता जान्छ, कमसेकम 1-1.5 घन्टा हेरेपछि मात्रै त्यो कुरा चाहिँ भन्न सकिन्छ, नत्र भने चाहिँ यसले अब यहाँ लगभग लो लगाइसक्यो, अब अर्को लोवर लोको खोज्यो भने मात्रै तलतिर आउने जस्तो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। ट्रेडिङ हामी नहेर्ने नै हो, अब हामीले हेर्नै पर्ने ब्याङ्किङ है। ब्याङ्किङमा पनि अब ओभरअल सेक्टर रेड भए पनि केही न केही स्टकहरू त कतै ग्रिनै छन् कि, जम्मा दुईवटा नाम मात्र भएछ क्या, र पनि ठिकै छ। त्यो पनि 0.72 इबिएल र प्रभु बढेछन्, ठिकै छ, प्रभुको त कारोबार पनि निकै नै भएछ। सो ब्याङ्किङमा अब हाम्रो ब्याङ्किङको पनि आज ल नेप्सेको जस्तो चाहिँ यहाँ बनेछ, तर के छ त तपाईँले यो यत्रो ठुलो लामो बुलिस क्यान्डल देखेपछि यो चाहिँ बढ्यो भन्ने होइन, किनभने तपाईँले अघि नेप्सेमा भने जस्तै यो हिजोको लोभन्दा धेरै लोसम्मबाट खुल्यो, लोवर ब्यान्ड बोलिङ ग्राउन्डको लोवर ब्यान्डभन्दा पनि धेरै तलबाट, र हिजोको हाईलाई आजको हाईले भेटाउन सकेन। यो अवस्थामा यो चाहिँ झर्ने नै सङ्केत हुनसक्छ टेक्निकल्ली, र आरएसआई पनि 43सम्म आइसक्यो, एकदम झर्दैछ। एमएसिडीमा पनि सेल सिग्नलै छ भनेपछि त्यसमा हामीले केही गरेनौँ। ल आजलाई स्टक यति हेरौँ। अब तपाईँले भनेको सबभन्दा पहिले मैले सम्झिराखेको एकेजेसिएललाई हेरौँ। अब यसमा मैले धेरैपल्ट एकेजेसिएल को चाहिँ एनालिसिस गर्दाखेरि पनि मैले चाहिँ आफ्नो कुरा राखेको हो होइन, तर तपाईँले हेर्नु हो भने यहाँतिर किन्ने मान्छेले त अब 200 भन्दा तल किन्ने मान्छेले त यो त मारामारै प्रफिट कमायो, तर अब तपाईँ किन्न जाँदाखेरि के रिस्क छ, यहाँ पनि एकपल्ट रिटेस्ट टाइप भनौँ न, अलिकति तल झरेर आज मस्त सर्किट लाग्यो र यो भनेको चाहिँ अल टाइम हाईभन्दा पनि धेरै माथि हो र कतिसम्म जान्छ भनेर सोध्नुहुन्छ, यस्तोमा कतिसम्म जान्छ भन्न सकिँदैन, किनभने यो अल टाइम हाई हो नि त, अनि यसलाई चाहिँ त्यस्तो भन्न सकिँदैन। अब कहाँसम्म लाने हो, फन्डामेन्टली त्यति राम्रो स्टक होइन, 5 रुपियाँ 6 रुपियाँ इपिएस भएको स्टक भनेको मैले त्यति राम्रो मान्दिनँ होइन। अनि त्यो भएकोले गर्दाखेरि अब प्राइस चाहिँ सस्तो छ, अब 1-1.5% भनौँ न, 400लाई गन्ने हो भने पनि 1% बढीको यिल्ड चाहिँ आउँछ इपिएस यिल्ड, तर पनि अब एकदमै रिस्की लाइनमा पुगिसक्यो। अस्ति अस्ति किन्दा किन्नेले नाफा कमाउनु भयो, मैले भनेको थिएँ यो अलिकति रिस्की छ, अब स्टप लस गर्ने उद्देश्यले किन्ने पनि हुन्छ भनेको, तर यत्रो प्रफिट दिन्छ भन्ने कुरा चाहिँ खासै अब कतिजनालाई थाहा थियो भनेर सोध्नु पऱ्यो, कारोबार यत्रो भएको छ। अब चाहिँ त्यहाँ पुग्नलाई अब मोर रिस्की हाम्रो खातामा आइसक्दा बेच्न नभ्याउने सम्भावना रहन सक्छ भन्ने कुरा मलाई चाहिँ लागेको हो। अर्को धेरैजनाले भन्नुभएको चाहिँ हुन चाहिँ मैले भन्छु यहाँ पनि देखियो, टप टर्नओभरमा पनि देखियो, टप भोल्युममा पनि देखियो भने चाहिँ त्यो चाहिँ हामीले अलिकति क्रिटिकल्ली वाच गर्न सक्छौँ भनेको थिएँ होइन। त्यो चाहिँ एकेजेसिएल यहाँ छ, टप भोल्युममा पनि छ, तर एकेजेसिएलमा एकदमै मैले चाहिँ रिस्क देखेँ। अब तपाईँलाई अरू केही कुरा यसको अन्तरङ्ग कुराहरू केही थाहा छ भने चाहिँ तपाईँले त्यसमा लिन सक्ने हुन्छ, तर मैले चाहिँ डर लाग्यो त्यो अघिको कारणले। र तपाईँले अर्को भन्नुभएको चाहिँ यो एसवाई प्यानल चाहिँ अब बेच्ने बेला भएको हो भनेर सोध्नुभएको छ धेरैजनाले। अब एसवाई प्यानलको कुरा फेरि त्यही हो, एकदमै नयाँ स्टक हो, त्यसले गर्दाखेरि अब यसलाई ठ्याक्कै कहाँ पुग्छ भन्न सकिएन। अब यो टप लाउँदाखेरि 2232तिर पुगेको देखेँ र आजको क्यान्डल र भोल्युम हेर्दा चाहिँ यो अलिकति घटेर अलिक तलै आउने जस्तो चाहिँ मैले देख्छु। यो 1840तिर त आउला कि भने जस्तो चाहिँ मैले यहाँ देखेँ, तर अब यो ठ्याक्कै यसै हो भन्न चाहिँ सकिहालिँदैन, किनभने यो पनि अब नयाँ स्टक हो, मार्केटमा फ्लोट कम छ, कम्पनी पनि अब धेरै डिटेल नभए पनि अलिकति राम्रै कम्पनी हो, ग्रोइङ कम्पनी हो भनौँ न, मार्केटले एक्सेप्ट गरेको काम गर्ने कम्पनी हो। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति, तर अहिले चाहिँ आज मैले जसले सोध्नुभयो म हो भने चाहिँ बेच्थेँ नै भनेको थिएँ र त्यो बेच्ने नै बेला हो भन्ने चाहिँ मलाई लाग्छ। तर अब तपाईँले यतातिर माथि किन्नुभएको छ भने त घाटामा बेची नहाल्ने कि भन्ने चाहिँ एउटा कुरो चाहिँ आउँछ। र अब किन्ने हो भने चाहिँ फेरि तलतिर हामी चाहिँ पाए चाहिँ यो ग्यापसम्म, यो ग्याप त यसमा अब यस्तोमा थुप्रै ग्याप बनेका हुन्छन् होइन, अब यो ग्याप पनि फुलफिल पक्कै भोलि गर्ला र अरू ग्याप हेर्दै तल सकेसम्म घटेपछि चाहिँ हामीले किन्न सक्छौँ। अदरवाइज चाहिँ अब यति पिकमा किन्दाखेरि चाहिँ फेरि धेरै अप्ठ्यारै पर्ला भन्ने चाहिँ मलाई लाग्छ। ल तपाईँहरूले भनेका धेरै स्टक त हेर्न भ्याइएन, हामीले दिउँसो पनि कुरा गरि नै सक्यौँ तपाईँलाई कतिजनासित होइन। त्यही भएर अब तपाईँलाई मैले ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने र अर्को भिडियो 8 बजे त आइ नै हाल्छ र भोलिको लागि चाहिँ मैले अघि भने जस्तो सकेसम्म प्रयास चाहिँ गर्छु, तर भोलि चाहिँ नेप्से अपडेटको भिडियो नआउने पनि सम्भावना छ। तपाईँलाई धेरै धेरै धन्यवाद।